डायबिटिज हुँदा तौल घट्छ भन्छन्। मेरो ब्लड सुगर बढ्यो रे, डायबिटिज भयो रे, खै मेरो त तौल जस्ता तस्तै छ। आज कुरा गर्छु डायबिटिज हुँदा के कारणले अकस्मात ह्वात्तै तौल घट्छ त भन्ने बारेमा। डायबिटिज हुनेको तौल घट्नै पर्छ भन्ने छैन। र अर्को कुरा यसैमा जोड्न चाहे, तौल धेरै हुनेलाई मात्र डायबिटिज हुन्छ भन्ने पनि होइन। तौल कम भएको पातलालाई पनि डायबिटिज हुन्छ। यति हो कि भुँडी ठुलो हुने, शरीरमा बोसो धेरै हुनेको डायबिटिज हुने चान्स धेरै हुन्छ। अब back to the topic, diabetes हुँदा तौल कसरी घट्छ त भन्ने बारेमा। हाम्रो शरीरको सम्पूर्ण कोषहरूलाई बाँच्नको लागि, तिनीहरूले गर्नुपर्ने कामको लागि नियमित रूपमा ग्लुकोज चाहिन्छ। उक्त ग्लुकोज हामीले खाने खानाबाट आउँछ। त्यो ग्लुकोज रक्तनली हुँदै कोषसम्म पुग्छ, तर कोषभित्र पस्नको लागि उसलाई इन्सुलिनको आवश्यकता पर्छ। उक्त इन्सुलिन पेनक्रियाजबाट आउँछ। इन्सुलिनले कोठाको ढोकाको तालचाको चाबीको रूपमा काम गर्छ। जब इन्सुलिनले तालचा खोलिदिन्छ तब ग्लुकोज कोषभित्र पस्छ अनि कोषले काम गर्न थाल्छ अनि हामीले अघाएको महसुस गर्छौँ। यदि तपाईँलाई डायबिटिज भइसकेको छ र तपाईँको पेनक्रियाजले पर्याप्त इन्सुलिन उत्पादन गरेको छैन र तपाईँले उपचार गर्नुभएको छैन वा सही उपचार गर्नुभएको छैन भने तपाईँले खाना खाएर उत्पादन भएको ग्लुकोज तपाईँको कोषहरूभित्र पस्न पाउँदैनन्। याद गर्नुहोस्, इन्सुलिनले चाबीको जस्तो काम गर्छ। अब कोषमा ग्लुकोज छिर्न नपाएपछि ती ग्लुकोजहरू तपाईँको रक्तनलीमै ठेलमठेल भएर बस्छ, बाक्लिएर बस्छ। यो ग्लुकोज धेरै भएर बाक्लिएको रगत नै हाई ब्लड सुगर हो। यदि रगतमा धेरै ग्लुकोज भयो भने मृगौला हुँदै पिसाबमा निस्किन्छ। ग्लुकोज जाँदा सँगै पानी पनि जाने हुँदा रगतमा धेरै ग्लुकोज भएको बेला पिसाब पनि अति धेरै लाग्छ अनि पिसाब गएको तुलनामा पानी पिउन सकेन भने शरीरका कोषहरू सुक्न थाल्छन्। यो प्रक्रिया लामो समय चल्यो, अझै पनि डायबिटिज भएको हेक्का भएन, उपचार गरिएन भने रगतमा रक्तनलीमा ग्लुकोजको मात्रा बढ्दै जाने, तर जुन ठाउँमा चाहिने हो त्यो ठाउँमा नहुने हुँदा शरीर इमर्जेन्सी मोडमा जान्छ। शरीरका कोषहरू त बाँच्नै पर्यो, त्यसको लागि शरीरले बोसो पगाल्न थाल्छ। यस प्रक्रियाबाट आएको एनर्जीले केही घन्टा शरीरका कोषहरू बाँच्छन्। यसरी बोसो पग्लिने, नष्ट हुने, पिसाब अझकाली लाग्ने र शरीरका कोषहरू सुक्दै जाने प्रक्रियाको कारण अचानक तौल घट्ने हुन्छ। यदि यस्तो हुँदा पनि उपचार गरिएन भने बोसो पग्लिने प्रक्रियामा निस्किएका रसायनहरूको कारणले व्यक्तिको मृत्यु समेत हुन सक्छ। यस्तो खाले अचानक तौल घट्ने र मृत्यु समेत हुने खतरनाक स्थिति सबैमा हुँदैन, किनकि यतिको स्थितिमा पुग्नलाई रगतमा ग्लुकोज अति नै धेरै र इन्सुलिन उत्पादन प्रक्रिया लगभग शून्य जस्तो हुनुपर्छ, जुन हुन नदिन शरीरले हर प्रयास गर्छ। धेरैको केसमा डायबिटिज सुरु भइसकेपछि पनि शरीरले इन्सुलिन र ग्लुकोजको ब्यालेन्स मिलाउन वर्षौँसम्म हर मेहनत गर्छ। शरीरले कसै नसकेपछि मात्र हात छोडिने गर्छ अनि अकस्मात तौल घट्ने र कसैको ज्यानै समेत जान सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।